Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
भर्खरै हाम्रो देशमा जल्दो बल्दो इस्यु रहेको निर्मला बलात्कार केस धेरै नै चर्चामा रहेको छ र अहिले पनि यसका मुख्य योजनाकार या क्रिमिनलहरू भेटेका छैनन्। र यदि यस्तै केस पाँचखाल नगरपालिकाको कुनै केटीसँग हुने हो भने के यो केस पनि यति नै बन्द हुनेछ? के कसैले जोसँग यसको लागि रेस्पोन्सिबल को छ? भोलि एउटा बच्चा गेटबाट बाहिर निक्लेको बच्चा किडन्याप होला, उसको मर्डर होला, यसको लागि को जिम्मेवार छ? अनि यदि यस्ता कुरा सरकारी कार्यालयमा यस्तोमा उठाउने हो भने जोसँग शक्ति छ, जोसँग पैसा छ उसका कुरा सुनिन्छन्, तर एउटा कमन गरिबको कुरा कसैले पनि सुन्दैन। के शक्ति र पैसाले न्यायलाई किन्छ? सधैँ नै केटी या बालबालिका चाहिँ डरले नै हिँड्नुपर्छ। ओहो, आज त जे पनि हुनसक्छ, जहाँ गइरहेको छ एउटा डर हुन्छ कि मनभित्र, कहिले पनि हामी सेफ छौँ, सिक्योर छौँ भन्ने कुरै हुँदैन। के सधैँ यत्तिकै डराएरै बाँच्ने हो?
हस्, धन्यवाद तपाईँको प्रश्नका लागि। महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हामीसँग यो नगरपालिकाको न्यायिक समिति, अझ भनौँ यहाँको न्यायाधीश जस्तै हुनुहुन्छ उपमेयरज्यू, उहाँले चाहिँ के गर्नुहुन्थ्यो यो अवस्थामा, म उहाँलाई सोध्न चाहन्छु।
पक्कै पनि यो यस्तो घटना घट्यो भने हामी चुप लागेर बस्ने छैनौँ। अहिले पनि सुन्नुहुन्छ होला, पाँचखाल नगरपालिकामा जति पनि न्याय दिलाएको छ शक्ति र पैसाको पछि लागेको छैन, कुनै पक्षपात गरेको छैन, कुनै पार्टीले दबाब दिँदैमा त्यो दबाबमा रहेर काम गरिएको छैन। जो अन्यायमा परेको छ उसलाई स्वतः न्याय पाउने र नै निर्णय गरेको छ। अहिलेसम्म तपाईँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, नगरपालिका आएर बुझ्न सक्नुहुन्छ, हामीले निर्णय गरेको कुरा पल्टाएर तपाईँहरूले जान्न सक्नुहुन्छ। र पक्कै पनि हामीलाई यस्तो खालको घटना यदि घट्यो भने चाहिँ हामी पक्कै पनि यसरी चुप लागेर बस्ने छैनौँ। जति सक्दो छिटो चाहिँ हामी छानबिन गरेर उसलाई तत्काल कारबाही चाहिँ गर्छौँ।
मेयरज्यू, बालिकाहरू ढुक्क हुने अवस्था बनाउनको लागि तपाईँको प्रयत्न के हुन्छ? अझै शङ्का छ बालिकाहरूलाई।
कहिले पनि कल्पना गर्न सक्दिनँ त्यस्तो घटना हाम्रो नगरमा होस् भनेर। तर त्यस्तो घटना भयो भने अघि उपमेयरज्यूले पनि भन्नुभयो, यहाँ कुनै पैसा, तागत, पावर चल्दैन। यहाँ त्यो निष्पक्ष छानबिन भएर त्यो दोषीमाथि चाहिँ नेपालले दिएको कानुनको हदैसम्मको चाहिँ कडाभन्दा कडा चाहिँ सजाय हुन्छ र त्यसको पक्षमा हामी सिङ्गो नगरपालिका यो नभनिकन उभिन्छौँ। र छोरीहरूले सेल्फ डिफेन्स सिक्ने र don't trust any one, यो चाहिँ मैले अहिले भन्छु, यो कार्यक्रम मार्फत सम्पूर्ण नेपालभरिको छोरीहरूलाई भन्छु कि बाहिर चाहिँ धेरै चाहिँ नि बदमास मान्छेहरू छन्, कसैलाई ट्रस्ट गर्ने होइन, आफ्नो चाहिँ बाबा र आफ्नो दाजुभाइ बाहेक अरूलाई ट्रस्ट गर्ने होइन।
हस्, धन्यवाद मेयरज्यू।
विद्यालयमा पढिरहेको समयमा यातायात मार्ग भएकाले, विद्यालय अगाडि यातायात चलिरहने भएकाले विद्यार्थीको पढाइमा धेरै बाधा परिरहेको छ। यो समस्या समाधान गर्न मेयरज्यूले के भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
अब सडक परिवर्तन गर्न गाह्रो होला, विद्यालय स्थानान्तरण गर्न सकिन्छ कि भन्ने सायद उहाँको प्रश्न होला।
अब यसमा चाहिँ अब कतिपय ठाउँमा यातायातको सुविधा चाहियो भन्ने कुरा छ। अब कतिपय ठाउँमा चाहिँ फेरि सडक नजिक भएर पनि समस्या छ। समस्या त समस्यै हो। सर्वमङ्गलाको कुरा गर्नुभयो, त्यहाँसम्म जानलाई चाहिँ तपाईँको हामीले पनि बाटो अहिले पुरै ग्राभल गरेर, नालीसहितको ग्राभल गरेर पिच गर्दैछौँ त्यो बाटो। र त्यही बाटोमा चाहिँ तपाईँको स्कुलै जोडेर त्यस्तो धेरै सवारी साधन त्यहाँ दिनमा फाटोफुट्ट बिहान बेलुका मात्रै चल्ने, दिउँसो त्यस्तो चल्ने जस्तो मलाई लाग्दैन त्यहाँ। र अर्नीको हाइवे चाहिँ त्यहाँबाट 1.5 किलोमिटरमा अवस्थित छ। अर्नीको हाइवेले गर्दा चाहिँ त्यसको नोइज डिस्टर्बेन्स हो र त्यसमा चाहिँ धेरै गरेर यो ट्रिपरहरूले प्रेसर हर्नहरू बजाउँछ। त्यही भएर प्रेसर हर्नलाई चाहिँ नि हामीले बन्द गराउनको लागि हामीले ट्राफिक प्रहरी र प्रहरीसँग हामीले अहिले समन्वय गरिरहेको छौँ, त्यो प्रक्रियामा छ। तर सडकै हटाउनलाई चाहिँ सम्भव छैन।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो विद्यालयमा कम्प्युटर क्लास त छ, तर पर्याप्त कम्प्युटर नभएको कारणले सबैजनाले एकचोटि जाँदाखेरि 5 जना, बढी गए 6 जना मात्र, 6 जना गए पनि लाइन बसेर पालो कुरेर कम्प्युटर चलाउनु पर्ने हुन्छ। त्यसरी गर्दाखेरि हामी 25-26 जना रहेको छौँ, 4 दिन लाग्छ सबैजनाले प्र्याक्टिस गर्न जाँदाखेरि। त्यसरी त 4 दिन त हाम्रो क्लास ह्याम्पर भयो नि त, त्यसको लागि केही गर्न सक्नुहुन्छ?
अब हामीहरूको यहाँ लगभग लगभग 40वटा स्कुल छ, सबै स्कुलमा कम्प्युटर आवश्यक छ। अब नानी पढ्ने स्कुलमा त कमसेकम कम्प्युटर रहेछ, कम्प्युटर भनेको के हो भनेर हेर्न पनि पाछ, चलाउन पनि केही न केही पालो कुरेर पाछ, तर कतिपय स्कुलमा चाहिँ हेर्न पनि नपाएको अवस्था छ। र तपाईँहरूको स्कुलको पनि अस्ति प्राचार्य आउनुभएको छ, त्यहाँ पनि कम्प्युटर थप गर्ने कुराहरू भइरहेछ। हामीले चाहिँ अब प्राइभेट सेक्टरहरूसँग चाहिँ रिक्वेस्ट गरेर त्यो कम्प्युटर हामी बढाउन हामी पहल गर्छौँ। Maybe in the future next time तपाईँसँग कुरा हुँदाखेरि कम्प्युटर भएको नभएको थप्या नथप्या नगरपालिका नजिकै छ, खुर्र आएर मलाई भेटेर जानकारी दिनु होला है।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हाम्रो यो झिगु खोलामा धुलिखेलको ढल छिराउन दिइएको छ होइन, त्यसको कारणले धेरै प्रब्लमहरू आउँछ।
अब हेर्दाखेरि त्यो फोहोर धुलिखेल नगरपालिकामा फाल्नु भएको छ, तर त्यसको प्रभाव चाहिँ त्यो माथि अब हाइटमा छ, त्यो पानीहरूले बगाएर ल्याएर झिगु खोलाको मुहानमा हाम्रो पाँचखाल नगरपालिकामा आइपुग्छ त्यो फोहोर। र हाम्रो नगरपालिकामा हामी निर्वाचित भइसकेपछि 3 पटक म आफै गएर त्यहाँको मेयरज्यूलाई रिक्वेस्ट गरिसकेँ, प्रशासकीय अधिकृतलाई चिठी पनि लेखिसक्यौँ। उहाँहरूले अर्को एउटा ठाउँमा चाहिँ बृहत एकीकृत फोहोर चाहिँ उहाँहरूले फाल्ने एउटा योजना ल्याउनु भएको छ, त्यसको काम भइरहेछ। अब 2-3 महिनाभित्रमा त्यो काम सकिएपछि त्यहाँ फोहोर फाल्नुको सट्टा उहाँहरू लगेर त्यो अर्को डम्पिङ साइट उहाँहरूले बनाउनुहुन्छ, त्यसपछि त्यो हामीहरूको समस्या समाधान हुन्छ।
हस्, धन्यवाद। यो प्रयत्नका लागि धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हाम्रो यो मेन सिटीहरूमा चाहिँ हस्पिटल छ, तर यो जुन गाउँ छ नि, जस्तै अब मेरै गाउँको कुरा गरौँ, केराघारी भन्ने ठाउँमा हस्पिटल छैन। र अब कुनै क्रिटिकल केसहरू आइहाल्यो भने नि, कसैलाई एकदम कोही बिरामी परिहाल्यो भने पनि हस्पिटल पुऱ्याउन एकदम टाइम लाग्छ। धुलिखेल पुऱ्याउनु पर्छ, यहीँ पाँचखाल लिएर आउनुपर्छ, एकदमै टाइम लाग्छ। त्यसको लागि चाहिँ मेरो चाहिँ के छ भने एउटा त्यहीँ सानैतिनो स्वास्थ्य चौकी मात्रै भइदिएको भए पनि सानो उपचार मात्र हुन्थ्यो र के हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको थियो। र यसको बारेमा चाहिँ के छ?
भाइले केराघारी भन्नुभयो, केराघारीबाट तपाईँको 6 किलोमिटरमा धुलिखेल हस्पिटल पुगिन्छ, 4 किलोमिटरमा तल पाँचखालको चाहिँ प्राइमेरी हेल्थ केयर आउन पाइन्छ। यहाँको 4वटा वडामा, 7 नम्बर वडामा, 5 नम्बर वडामा, अरू 2टा वडामा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र छैन, अरू 9वटा वडामा स्वास्थ्य केन्द्र छ। त्यो 4वटामा चाहिँ स्वास्थ्य केन्द्र राख्नलाई त्यहाँका वडा अध्यक्ष बालकृष्ण सापकोटाले पनि प्रस्ताव ल्याइसक्नु भएको छ र हामीले चाहिँ त्यो 4वटामा गर्नलाई मन्त्रालयसँग पनि हामीले पत्राचार गरेर थप 4वटा चाहिन्छ भनेर भनिसकेका छौँ। हस्पिटललाई चाहिँ एउटा नगरपालिकामा एउटा भए पनि थेग्नलाई गाह्रो हुन्छ, तर प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ प्रत्येक वडामा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
पाँचखाल नगर कृषि सहर भनेर पाँचखाल नगरपालिकाको स्थापना भएको थियो, तैपनि पाँचखाल नगरमा त्यही कृषिकै क्षेत्रमा केही समस्याहरू देखा परिरहेका छन् र कृषिकै कारणहरूले आम जनमासहरूमा केही समस्याहरूको प्रभाव परिरहेको छ र त्यो प्रभावको जिम्मेवार पाँचखाल नगरपालिकाका कृषकहरू हुन् कि अरू कुनै क्षेत्रहरूबाट प्रभाव परिरहेको छ?
वास्तवमा पाँचखाल नगर कृषि नगर हो, जहाँसम्म कृषकको
तपाईँको तिजमा दर खाँदाखेरि बिरामी भएको घटना पनि देशव्यापी रूपमा पनि भयो, त्यस कारणले विषादी बढी प्रयोग हुने नगरको रूपमा पनि लिइन्छ होइन।
म त्यो पनि जोड्दैछु। विषादी पाँचखाल नगरमा विषादी त्यस्तो छैन। हिजोको दिनमा नेपाल अधिराज्यभर भएको थियो, अज्ञानतावश त्यो पाँचखालमा पनि भएको थियो, तर अहिले सुधारिसकिया छ। र त्यसको लागि अहिले हामीले आइपिएम प्रणाली चाहिँ नि 13वटा वडामा चाहिँ नि अगुवा कृषक तालिम केन्द्रहरू हामीले 600 जनालाई लभ ग्रिन नेपालसँग सहकार्य गरेर हामीले सुरु गरिरहेछौँ। त्यहाँबाट हामीले जैविक विषादी र जैविक मल बनाउनलाई पनि हामीले ट्रेनिङ दिएर कृषकको लाइभलीहुड उठाउनलाई हामीले कार्यक्रमहरू लिएर आउँदैछौँ। र अर्ग्यानिक कलेक्सन सेन्टर भनेर अहिले हामीले वडा नम्बर 6 मा चाहिँ नि अर्ग्यानिक उत्पादनहरूलाई त्यहाँ लगेर बेचेपछि त्यहाँ चाहिँ ब्रान्डिङै गर्ने र यो बिचौलियाहरूलाई चाहिँ बिचमा कट गरेर डाइरेक्ट हामीले बजारसँग पनि गर्नलाई हामीले पहलहरू गरिरहेछौँ। हामीले चाहिँ यहाँ उत्पादन भएका जति पनि कृषक उपजहरू छ त्यसलाई चाहिँ हामीले कलेक्सन सेन्टरको माध्यमबाट कलेक्ट गर्ने, त्यसलाई ग्रेडिङ गर्ने, धोइ पखाली गरेर त्यसलाई प्याकेजिङ गरेर त्यसको सबै चाहिँ नि मेड इन पाँचखाल भनेर हामीले त्यसलाई एप्रुभ गरेर त्यो काठमाडौँको बजारमा हामीले पठाउने हामीहरूको भिजनमा छ। र त्यो अनुरूप यो वर्षदेखि हाम्रो कामहरू पनि सुरु हुँदैछ। र जहाँसम्म तिजको दर खाएको कुरा छ, दर खाँदाखेरि अब त्यतिखेर चाहिँ पानी चाहिँ एउटा युज नभएको इनारबाट पानी चाहिँ उहाँहरूले 6 महिनादेखि युज नभएको इनारको पानी युज गरेर त्यहीबाट धोइ पखाली गरेर सलाद बनाउनु भएछ, अचार बनाउनु भएछ। त्यो खाएर 500 मान्छे बिरामी भएर तै हाम्रो उपमेयरज्यू र वडा अध्यक्ष रामशरण देखि लिएर अरू गोपाल दनुवार, सुन्दर लामाजीहरू सबै गाडी लिएर चाहिँ नि बेलामा पुग्नुभयो। म पनि समयमा आएँ, कार्यकारी अधिकृतज्यू आउनुभयो। हामीले भएभरका गाडीहरू, बसहरू, स्कुल बसहरू सब प्रयोग गरेर 3 घन्टाको अवधिमा चाहिँ 450 बिरामीलाई चाहिँ हामीले ढलेर बसेको, मर्न लाग्नुभएको बिरामीलाई हामीले समयमा चाहिँ हस्पिटल पुर्याइदियौँ। र हस्पिटलले त्यो मध्येमा तपाईँहरूको बाबा आमा पनि पर्नुभएको थियो होला र हामीले हस्पिटलले चाहिँ यसको पेमेन्ट कसले तिर्छ भन्दाखेरि सबै हस्पिटललाई मैले पर्सनली फोन गरेर के भन्यो भने अहिले तपाईँहरू पेमेन्टको पिर नगर्नुहोस्, सकुशल सबैको उपचार गरेर डिस्चार्ज गराउनुहोस्। केन्द्रीय सरकार स्वास्थ्य मन्त्रालयमा भन्छु, हस्पिटलहरूलाई रिक्वेस्ट गर्छु, नगरपालिकाले तिर्छ, यदि कसैले तिरेन भने म आफै भए पनि तिर्दिन्छु, तर कोही मर्न पाउँदैन यहाँ, कसैलाई मार्न पाइँदैन पैसा नभएको भनेर भने। र म तपाईँहरूलाई बधाई तथा धन्यवाद पनि दिन्छु यही उसमा सम्पूर्ण जसले सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगले आज 450 मान्छे मर्नबाट चाहिँ आज बचेका छन्, घर घर सुरक्षित आउनुभएको छ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा, हाम्रो महान चाडपर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
मेरो प्रश्न चाहिँ, म एक दिन हाम्रो विद्यालय नजिक खटार भन्ने ठाउँमा घुम्न गएको थिएँ। त्यहाँ इट्टा कारखानामा हामी जस्तै बाल श्रमिक श्रम गरिरहेको देखेँ। मलाई साह्रै नरमाइलो लाग्यो। त्यो बालबालिकाहरूले हामी जस्तो टाइबेट लगाएर विद्यालय जान कहिले पाउने? अर्को कुरा भनेको हामी पाँचखालमा धेरै बालबालिकाहरूमा धेरै प्रतिभा रहेको हुन्छ। यो प्रतिभाको प्रस्फुटन गर्ने ठाउँ नगरपालिकाले कहिले प्रदान गर्ने? फुटबल खेल्ने जान्नेहरूलाई फुटबलको सेलेक्सनमा लाने, गीत गाउन जान्नेहरूलाई गीतको कार्यक्रमहरू गर्ने, वाद विवाद, वक्तृत्व कला जस्ता कार्यक्रमहरू निकै न्यून भएका छन्। यस वर्ष झन् फाटफुट्ट एक दुईवटा मात्र नगरपालिकाले सञ्चालन गरेको छ। त्यसकारण नगरपालिकाले कहिले हाम्रो प्रतिभा प्रस्फुटन गर्ने ठाउँ कहाँनिर प्रदान गर्ने? र एउटा सुझाव पनि, हाम्रो यो पाँचखाल नगरपालिकामा पुस्तकालय नभएको अवस्था छ। हामीले आफ्नो चौतर्फी ज्ञानको विकास गर्नलाई पुस्तकालय नपाएको हुँदा पाँचखाल नगरपालिकाले एउटा उपयुक्त पुस्तकालय कहिले स्थापना गर्ने?
पाँचखाल नगरपालिकामा म लगायत 67 जना जनप्रतिनिधि आएपछि हामीले एउटा पनि इँटा भट्टा हामीले दर्ता गर्न दिएका छैनौँ। मैले भन्ने गरेको छु, म मेरो हात काटिदिन्छु तर इँटा भट्टालाई म सिफारिस दिन्न भनेर मैले भनेको छु र दिएको पनि छैन। र हामी आउनुभन्दा पहिला यहाँ 7वटा इँटा भट्टाहरू छन्, यहाँबाट हट्न त्यति सजिलो छैन। उनीहरूले चाहिँ राजस्वतिर उद्योग मन्त्रालयबाट लिएर सबै प्रक्रियाहरू पुरा गरेर आएछन् र त्यसमा पनि आधुनिकीकरण गर्ने र पल्युसन कम गर्ने बारेमा हामीले एउटा मापदण्डहरू तयार पार्दैछौँ। त्यो मापदण्डभित्र उहाँहरूलाई लिएर आउँदैछौँ र आधुनिकीकरणमा ल्याउनुहुन्छ, मापदण्ड फलो गर्नुहुन्छ भने उहाँहरूले यहाँ चलाउन पाउनुहुन्छ, होइन भने हामी रिन्यूको लागि स्वीकृति दिने छैनौँ। बालबालिकाहरूले, बच्चाहरू मात्रै होइन कि इँटा भट्टामा आउने प्यारेन्ट्सहरूले खसी बाख्रा र चाहिँ भाले, कुखुराको भाले पनि लिएर आउनुहुन्छ, परिवारै उहाँहरूले राख्नुहुन्छ। र पाँचखाल पालिकाको 7वटा इँटा भट्टा सञ्चालन जहाँ छ त्यहाँ वरपर चाहिँ हामीले ECD कक्षाहरू सञ्चालन गरेका छौँ र त्यहाँ चाहिँ अनिवार्य रूपमा त्यहाँका भट्टाहरूसँग हाम्रो चाहिँ त्यो पनि सम्झौता भएको छ, त्यहाँ ल्याएर उहाँहरूले बालबालिकाहरूलाई पढाउनुपर्छ। अहिले पनि हामीले त्यो स्ट्रिक्ट मोनिटर गर्दैछौँ र इँटा भट्टामा चाहिँ बालबालिकाहरूको बाल श्रम चाहिँ त्यहाँ प्रयोग हुनु भएन भन्ने कुरा।
अर्को पुस्तकालयको विषय पनि उठेको थियो।
पुस्तकालय चाहिँ अब पाँचखाल नगरपालिकाभित्रै नगरको पुस्तकालय एउटा मात्रै तामाघाट बजारमा, त्यहाँ पाँचखाल नगरको हामी पुस्तकालय राख्दैछौँ। भर्खरै आज हामीले बजेट पनि व्यवस्थापन गरिरहेछौँ त्यसको। अब यो वर्ष त्यहाँ हामी पुस्तकालय सञ्चालन गर्छौँ। त्योभन्दा पनि तपाईँहरूको स्कुल स्कुलमा पनि पुस्तकालय छैन भने आफ्नो जनप्रतिनिधि वडा अध्यक्ष, आफ्नो बाबा मामुलाई पनि मेयरलाई भन्नुहोस्, त्यहाँको जनप्रतिनिधि वडा अध्यक्षलाई भन्नुहोस् हाम्रो स्कुलमा पुस्तकालय छैन भनेर। हामी चाहिँ प्राइभेट सेक्टरसँग काम गरेर भए पनि प्रत्येक स्कुलमा हामीले अब कम्प्युटर हाम्रो कार्यकालभित्र सम्पूर्ण विद्यार्थीहरूले कम्प्युटर चलाउन पाउनेछन् र हरेक स्कुलमा पुस्तकालय हुन्छ। हाम्रो कार्यकालभित्रमा यो कुरा लक्ष्य हामी पुरा गरेरै छोड्छौँ।
हस्, धन्यवाद मेयरज्यू,
पाँचखाल नगरपालिका धेरै ठाउँमा फैलिएको छ। कम्तीमा नै खावादेखिबाट यहाँ केराघारीसम्म निक्लिने 2 किलोमिटर चाहिँ वन जङ्गलको ठाउँ छ। हामीले चाहिँ त्यस्तो ठाउँमा किन पनि अझसम्म एउटा सार्वजनिक टोयलेट चाहिँ राख्न सकेनौँ? किन? हाम्रो यात्रुहरू काठमाडौँदेखिबाट यात्रा गरेर आउनुहुन्छ, त्यही वनमा आउनुहुन्छ, दिशा गर्ने पिसा गर्ने। हाम्रो ठाउँ मात्र राम्रो भएर हुँदैन, नगरपालिका मात्र राम्रो भएर हुँदैन। यदि हाम्रो मान्छे आवजावत गर्ने बाटो नै प्रदूषण छ भने त हाम्रो नगरपालिका कसरी विकसित हुन्छ त?
टोयलेट मात्र बनाएर हुँदैन, टोयलेटको साथसाथै एउटा सँगै एउटा पसल राख्नुपर्छ। त्यो पसल राख्यो भने के हुन्छ, त्यो पसल राख्नेले त्यो टोयलेटको चाहिँ नि सरसफाइहरूमा ध्यान दिन्छ।
एकदमै राम्रो।
र अहिले हामीले दुईवटा टोयलेटको लागि सम्झौता गरेका छौँ। एउटा चाहिँ सँगै चाहिँ पसल अनिवार्य हुन्छ, त्यो भएपछि उसले त्यसको चाहिँ उसलाई पनि गनाउँदैन र उसले चाहिँ त्यहाँबाट आएको नाफा लिएर त्यसलाई एउटा न्यूनतम शुल्क लिएर त्यहाँ टोयलेट चलाउन दिन्छ। र एउटा केराघारीमा त्यही तपाईँले भन्नुभएकै ठाउँमा एउटा हनुमानगढीमा दुईवटा अर्नीको हाइवेमा अहिले यो वर्ष चाहिँ दुईवटा निर्माण हुँदैछ, एउटा त्यही तपाईँकै एरियामा पर्छ।
मेरो विद्यालयमा चाहिँ जाने बाटो चाहिँ बर्खाको समयमा चाहिँ हामी अब अनिकोटदेखि त्यहाँनिर झुइखोलाको त्यो बाढी जस्तो उहरूमा तरेर जानुपर्ने हुन्छ। त्यस्तो बेला हामी चाहिँ कसरी जाने? अनि त्यो तामाघाटको बाटो घुमेर जाँदाखेरि पनि धेरै समय लाग्ने अनि 1-2 घन्टे छुट्ने भएकोले अनि हामीलाई धेरै समस्या रहेको छ। यसको समाधान कसरी गर्न सकिन्छ भनेर म मेयरजीलाई प्रश्न गर्छु।
हस्, धेरै धेरै धन्यवाद। अर्को,
हाम्रो यहाँ पनि एउटा झिगु खोला छ, झिगु खोलामा तपाईँको हिउँदमा चाहिँ कमिलाले पनि खोला तर्दिन्छ अनि बर्खामा चाहिँ जस्तै सुकै मान्छे आए पनि त्यो तर्न सक्ने अवस्था हुँदैन। हाम्रा चाहिँ नानी बाबुहरूलाई त्यो ज्यादै ठुलो समस्या छ। हामीले DPR तयार गरेर माथि कोट्याङसम्मको कोट्याङबाट फेदी निस्किने 25-30 करोडको हामीले DPR गर्दैछौँ। त्यसमा चाहिँ त्यो पुल पनि परेको छ DPRमा र केन्द्रबाट चाहिँ नि हामीले त्यो ल्याउन सफल भयो भने त्यहाँ पक्की पुलकै हामीले DPR बनाउँदैछौँ त्यो ठाउँमा। यदि त्यो केन्द्रबाट आएन भने नि एटलिस्ट विद्यार्थी भाइ बहिनीहरूलाई तर्नको लागि सानो एउटा केही गराउन सकिन्छ कि टेम्पोरेरी रूपमा चाहिँ 2-3 लाख रुपियाँ खर्च गरेर त्यो चाहिँ हामी फेरि तुरन्त गरिदिन सक्छौँ।
हस्, धन्यवाद मेयरज्यू। तपाईँले धेरै प्रश्न सोध्नुभयो, म दुईटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। पहिलो प्रश्न चाहिँ तपाईँले यस्तै खालको कार्यक्रम तपाईँ मात्र नभइकन अन्य वडाका पनि भाइ बहिनीहरूसँग बसेर बालबालिकासँग मेयरज्यूको यस्तो खालको अन्तर्क्रिया भइरहोस् भन्ने चाहनुहुन्छ? भनेको तपाईँहरूको 6 महिना अथवा 3 महिना 1 वर्ष कतिमा यस्तो अन्तर्क्रिया होस् भन्ने चाहनुहुन्छ?
हामी चाहिँ यस्तो कार्यक्रम हाम्रो नगरमा 6-6 महिनाको अन्तरमा होस् भन्ने चाहन्छौँ, किनभने अब 1-2 वर्षमा हामीले यस्तो प्रोग्राम राख्यो भने हामीलाई परेको समस्याको समाधान खोज्न पनि 1-2 वर्ष कुर्नुपर्ने हुन्छ नि त। त्यसैले।
मेयरज्यू यसको लागि तयार हुनुहुन्छ? 6 महिनामा एक दिन 2 घन्टा 3 घन्टा बालबालिकालाई दिन तयार हुनुहुन्छ?
होइन, म त के भन्छु भने उहाँहरूको स्कुलमै गएर पनि उहाँहरूको गुनासो सुनिदिन तयार छु र म त्यो किसिमको एउटा व्यवस्था पनि मिलाउँछु। प्रत्येक स्कुलमा जाने मेरो कार्यक्रम पनि बनाउँछु। हरेक महिनाको चाहिँ 2 दिन म यहाँका चाहिँ स्कुलहरूमा गएर ती गएर चाहिँ गुनासो पनि सुनिदिन्छु।
धेरै धेरै धन्यवाद।
र अर्को कुरा, यहाँहरूले यदि हाम्रो भेट भएन यस्तो गुनासो राख्नुभयो भने अब तपाईँहरूले पनि अब सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, मेरो फेसबुक उसमा तपाईँहरूले मेसेज पनि पठाउन सक्नुहुन्छ, यस्तो यस्तो समस्या परिरहेछ मेयरज्यू भनेर चाहिँ यहाँहरूले पठाउनु होला, म क्विक रेस्पोन्स गर्छु। म के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई आफ्नो करियर ओरिएन्टेड चाहिँ पढाइ हुने है। अहिले एकछिन झुक्काए चाहिँ भन्ठान्नु होला भाइ बहिनीहरूले, तर भोलि आफैले आफैलाई जीवनभर झुक्काएको हुन्छ। त्यही भएर एकदम फोकस भएर सिरियस भएर पढ्ने कुरामा चाहिँ खेलाची नगर्ने।
मेयरज्यूका यति यति राम्रो ज्ञान गुणका कुराहरू सिक्नलाई नै भाइ बहिनीहरूले 6-6 महिना बस्ने चासो दिनुभएको छ। मेयरज्यू तयार हुनुहुन्छ?
एकदम, म एकदम तयार छु।
तपाईँहरूले धेरै प्रश्नहरू राख्नुभयो, मेयरज्यूले पनि हरेक प्रश्नको निकै गम्भीर भएर जवाफ दिनुभयो। समग्रमा मेयरज्यूको तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्, कस्तो लाग्यो मेयरज्यू?
म निकै नै भाग्यमानी ठान्छु कि हाम्रो पाँचखाल नगरपालिकाले उहाँ जस्तो मेयर पाएको छ, धेरै नै एजुकेटेड अनि सबैको कुराहरू बुझ्ने।
भनेको उहाँको प्रस्तुति चाहिँ कस्तो लाग्यो तपाईँलाई?
धेरै नै राम्रो लाग्यो। उहाँले सबैको प्रब्लमहरूलाई बुझ्ने प्रयास गर्नुभएको छ।
उहाँले जुन कुरा प्रतिबद्धता गर्नुभयो नि, म यो गर्छु भनेर, त्यो गर्नुहुन्छ भन्ने विश्वास तपाईँलाई छ?
From the bottom of my heart मलाई धेरै नै विश्वास छ कि उहाँले यी सबै भन्नुभएको कुराहरू चाहिँ गर्नुहुन्छ।
कति प्रतिशत छ? 100मा कति दिनुहुन्छ?
100 200%।
बाफरे। हस्, धन्यवाद।
उहाँले सबको कुरा बुझेर राम्रो विचार प्रस्तुत गर्नुहुन्छ र उहाँले सबसँग कुरा गरेर घुलमिलेर मात्र डिसिजनहरू लिनुहुन्छ। मलाई मेयरजी धेरै राम्रो लाग्यो। धन्यवाद।
तपाईँको विश्वास चाहिँ कति प्रतिशत छ मेयरज्यूप्रति?
100%।
100% छ। धन्यवाद। मेयरज्यू, यो दुवै पक्षबाट 100% विश्वास व्यक्त गरेको अहिलेसम्मको 34वटा नगरपालिकामध्ये तपाईँ पहिलो हुनुहुन्छ। तपाईँलाई यति धेरै बालबालिकाहरूले यति धेरै विश्वास गर्नुभएको छ, यो कायम गर्न सक्नुहुन्छ तपाईँले?
वास्तवमा बहिनी र भाइको कुरा यहाँ सबैको म भावुक पनि भएको छु, किनभने नेता भन्ने बित्तिकै नेपालमा कस्तो इम्प्रेसन छ भने यो मान्छे फटा, यो मान्छे चाहिँ गुन्डा, तस्कर, बजेट जति जम्मै भ्रष्टाचार गरेर खाने भन्ने त्यस्तो फल्स इम्प्रेसन छ। र धेरै नेताहरूले त्यस्तो चाहिँ नि केहीले गर्नु पनि भएको छ, त्यसले गर्दा सबै नेतालाई त्यस्तो पनि हेरिन्छ। तर मैले एउटा कुरा के भने म अमेरिका जाने मौका पाएँ, 14 वर्ष अमेरिका बसेँ, मैले एमबिए डिग्रीसम्म पुरा गरेर आएँ र म चाहिँ त्यहाँबाट यहाँ आउनुको कारण मैले प्रशस्त पैसा कमाइरहेको थिएँ। मैले के गर्नुपर्छ भने मान्छे सुख खोज्न अमेरिका जान्छ, म चाहिँ दुःखभित्र सुख खोज्नलाई नेपाल फेरि आएँ। र यहाँ आएर पनि यो छोटो अवधिमा प्रथम मेयरको रूपमा चाहिँ उहाँहरूको अभिभावकले चुनेर पठाउनु भयो। 100% 200% भन्नुभएको छ। अब भनेपछि यो प्रत्येक कुरामा चाहिँ म फोकस भएर मैले कार्यान्वयन गर्नु पर्यो। यो विश्वास मैले कायम गर्नै पर्छ। फेरि हामी प्रत्येकभित्र लुकेको बच्चा छ, त्यो मेरो बच्चा म भित्र आउँछ, त्यही भएर म भित्र पनि त्यो बालक छ, त्यो बच्चा छ, त्यो नटखटपना छ। त्यही भएर म उहाँहरूको समस्या चाहिँ म आफ्नै समस्या जस्तो लाग्छ। तपाईँहरूले भनेको सबै कुराहरू तुरुन्तै गर्न सक्ने ममा कुनै त्यो जादुको छडी त छैन। मैले गर्न सक्ने कुराहरू चाहिँ यस I can, म गर्छु।
मेयरज्यूप्रति हामीलाई पनि विश्वास छ र हामी यसको फलोअप पनि गर्नेछौँ बालबालिकासँग मेयरको तर्फबाट। मेयरज्यूलाई आजको यो कार्यक्रममा बालबालिकासँग यसरी बसेर छलफल गरिदिनु भयो, बालबालिकासँग मेयरमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले जुन एउटा रचनात्मक एउटा कार्यक्रम ल्याउनु भयो, धन्यवाद छ यहाँहरूलाई।
हाम्रो आजको कार्यक्रममा उपमेयर ज्यूलाई पनि यहाँ यति लामो समयसम्म बसिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
म न्यायपालिकाको संयोजकको नाताले यहाँहरूलाई के भन्छु भने कुनै ठाउँमा पनि बालबालिकाहरू कुनै पनि बेलामा दुर्व्यवहारमा परेको छ भने तुरुन्त न्याय समितिमा चाहिँ सूचना होस् र हामी तत्काल यहाँहरूलाई सहयोग गर्न सकौँ। हामीले पक्षपात गर्ने छैनौँ, जुनसुकै समुदायका व्यक्तिहरू आउँदा पनि हामीले न्याय दिलाउन सक्छौँ, यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद तपाईँ भाइ बहिनीहरू जसले आज महत्त्वपूर्ण प्रश्नहरू उठाइदिनु भयो, गुनासो सुझावहरू राखिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले पाँचखाल नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम बालबालिकासँग मेयर तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। निकै मार्मिक, रोचक र उत्साहवर्धक कार्यक्रम रह्यो आजको। र यस अघिका एपिसोडभन्दा फरक मेयरज्यूको विश्वासमा जुन बालबालिकाहरूले भरोसा गर्नुभएको छ, यसको निरन्तरताको लागि र यो भरोसाको कार्यान्वयनको लागि हामी जोरदार आग्रह पनि गर्दछौँ। र मेयरज्यूको फेरि पनि प्रतिबद्धता थियो, यो विश्वासले अझ बढी मेयरज्यूलाई काम गर्ने प्रेरणा मिलेको छ भन्ने उहाँको उद्गार पनि थियो। यो सँगै हामी अर्को हप्ता अर्को नगरपालिकामा जानेछौँ र नयाँ नगरपालिकामा नयाँ विषय, नयाँ बालबालिका र नयाँ मेयरज्यूसँग हामी यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि पाँचखाल नगरपालिकाका मेयर महेश खरेलसँगै म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।